नमस्ते। विशेष आज हामी जोइन्ट फोरम, हिल जोइन्ट फोरमको मार्फत आज हामीले लेबर कोर्ट एएलसी दार्जिलिङलाई भेट्ने काम गऱ्यौँ। साथसाथै आज डिटिए दार्जिलिङ प्रिन्सिपल सेक्रेटरी त हुनुहुन्न रहेछ र हामीले यहाँनिर मेमोरेन्डम दिने कामहरू गऱ्यौँ। र विशेष दिनुको तात्पर्य के थियो भन्दाखेरि चाहिँ आज जुन तरिकाले 2023-24 को जुन बोनस थियो, त्यो बोनस अहिलेसम्म फाइनलाइज भएको छैन। हिलको चाहिँ मधेसको अर्को 16%मा जुन प्रकारले फुल स्टप लाग्यो भने तापनि हाम्रो चाहिँ यो एमआइसी क्यालकाटा जो पश्चिम बङ्गाल सरकारसँग हामीले बसेर धेरै मिटिङहरू बस्यौँ, तर अहिलेसम्म यसको फाइनलाइज भएको छैन। विशेष 16% जुन हामीले एडभाइजरी अनुसार लिएर त उ गरेको हो, तरै पनि त्यसमा 4%को हाम्रो माग जो 20% थियो, अहिले पनि हामी कन्टिन्युज नै छौँ र सरकारलाई हामीले चाँडोभन्दा चाँडो यो विषय लिएर पनि हुनुपर्छ भनेर चाहिँ लेबर कोर्टलाई जुन तरिकाले हामीले उयो गरेको थियौँ। साथसाथै आज जुन यहाँ डिटिए दार्जिलिङ टी एसोसिएसनलाई हामीले एउटा यो मेमोरेन्डम दिएको छौँ र यसमा भनेको छौँ चाँडै नै 24 र 25को होइन सर, 24-25को जुन बोनस नेगोसिएसन छ चाँडोभन्दा चाँडो ढोका खुल्ला गर भनेर चाहिँ हामीले यो आज दिएको छौँ। र यदि अब जुलाईको अन्तिमसम्म हामी हेरेको हुन्छौँ र सरकारलाई पनि यही भन्न चाहन्छौँ अनि डिटिएलाई पनि यही भन्न चाहन्छौँ र 2024को जुन रहेको 4% बोनस छ त्यसको निम्ति कहिले फेरि जबसम्म फाइनलाइज हुँदैन हामी अब आफ्नो तरिकाले सरकारलाई पनि जनाउने काम गऱ्यौँ र मालिकहरूलाई पनि जनाउने काम गरिसकेको छौँ। अब हामी चिया बगानको तल्लो तहदेखि फेरि हामी आन्दोलनमा उत्रिनेछौँ भनेर चाहिँ सरकारलाई हामीले बताइसकेको छौँ र हाम्रो भावी कार्यक्रमहरू जो जति छ हाम्रो सरहरूले बताउनुहुन्छ। र thank you.
आज नि अब हामीले चाहिँ के सोचिरहेको छौँ भने 2023-24को बोनस फाइनलाइज भएन, सरले भनिहाल्नुभयो। यो चाहिँ नयाँ बोनस आउनुभन्दा अगाडि नै फाइनलाइज हुनुपर्छ। यो 23 र 24को बोनस मन्त्रीले 3 मार्चको अप्रेलको दिन सर्किट हाउसमा जुन वचन दिएर जानुभयो, एक महिनाभित्र गर्छु, अहिलेसम्म गरेन। हिजो अस्ति हामीले एउटा मेमोरेन्डम दियौँ, विभिन्न युनियनहरूलाई अलग अलग दिएका छौँ। फेरि आज जोइन्ट फोरमले एलसी मार्फत मन्त्रीलाई भनेको छ जुलाई महिनाभित्र यो छिनाफाना हुनुपर्छ। यो एउटा इस्यु हो। अर्को इस्यु हो नयाँ बोनस जुन 2024-25को, त्यो पनि लास्ट दसैँ तिहारको बेलामा सुरु होइन, अहिले नै सुरु गर्नुपर्छ भनेर हामीले डिपिएमा आज मेमोरेन्डम दिएका छौँ। यदि यो जुलाई महिनाभित्र 2023-24को बोनस छिनाफाना र नयाँ बोनसको यो नेगोसिएसन सुरु गर्नु भने हामी तल्लो तहबाट फेरि आन्दोलन उठाउनुको लागि हामी कमान कमानमा यो लडाइँलाई त्यहाँनिर लाने र कमान कमानमा गएर व्यापक क्याम्पेनिङ गर्ने, कमानमा वर्करहरूसँग बात गर्ने र फेरि आन्दोलन उठाउने हाम्रो यो निर्णय भएको छ।
हाम्रो यो भेटघाट भयो। यो भेटघाट चाहिँ हामीले एलसीलाई दिएको चिठी र यो डिटिएलाई दिएको चिठीको खेलाइची हुनु हुँदैन। हाम्रो भनाइ चाहिँ त्यो हो, यो खेलाइची हुनु हुँदैन। हामीले यो इन्फर्मेसन गरेका छौँ कि यो जुन यो महिनाको अन्तसम्म हामीले समय दिएको छौँ डिटिए र एलसीलाई है, मिनिस्टरलाई। र यो जुन अन्तसम्म पनि कुनै फैसला हुन सकेन भने हामी अब जमिनी स्तरदेखि आन्दोलनमा लागि पर्नेछौँ। हामीले योजना बनाएका छौँ, सबै कुरो खुलाउँदैनौँ, तर जमिनी स्तरमा जाँदाखेरि श्रमिकहरूसँग हामी वार्तालाप गर्नेछौँ अनि त्यो सँगसँगै हाम्रो जुन जमिनको मुद्दाहरूलाई पनि हामीले उठाएर लानेछौँ। र यो सबै मुद्दाहरूलाई उठाउँदाखेरि पहिला गएको वर्ष पनि बोनसमा तपाईँहरूले देखिराख्नु भएको छ, बोनस दसैँको मुखमा गर्दाखेरि चाहिँ कस्तो झमेला भयो, यहाँको नागरिक, साधारण नागरिकसम्मलाई असर परेको छ अनि समस्या भएको छ। त्यो समस्या चाहिँ अब हामी चाहँदैनौँ र हिलको जोइन्ट फोरमले चाहिँ सबै शान्तिपूर्ण ढङ्गमा नै यो महिनाभित्रमा चाहिँ मिटिङ बोलाएर समाधान गरिहाल्यो भने हामी एकदम स्वागत गर्नेछौँ।
तर उक्त समस्याको समाधान यदि हुँदैन भनेदेखि आउने महिनादेखि हामी सडकमा उत्रिनेछौँ। यो हामी सबैलाई जानकारी दिँदछौँ। धन्यवाद।
विशेष गरेर आज हामी जोइन्ट फोरमको पक्षबाट दुईवटा चिठी प्लेस गऱ्यौँ र हामी चाहन्छौँ कि यो जुन 23-24को बोनस जुन जग्गामा, जुन टेबलमा अड्केको छ, माननीय मन्त्री साहबको टेबलमा, यहाँबाट फेरि रिओपन गरेर मिटिङ झट्टै बोलाएर यसलाई समाधान गर्नुपर्छ। लास्ट देख्यौँ हामीले 24-25को बोनसको लडाइँ एकदम चरम सीमामा पुग्दा जुन प्रकारले ठुलो ठुलो युनियनहरूले काहीँ न काहीँ विश्वासघात गरेको छ। यसर्थ यो पालि हामी फेरि मजदुरहरूको पक्षमा गएर आन्दोलनलाई एकीकृत गर्ने अनि मजदुरहरूको आवाजलाई अझ शक्तिशाली बनाउन हामी मजदुरहरू समक्ष गएर आन्दोलन गर्न चाहन्छौँ र समस्त युनियनहरू, ठुलो युनियन जो हामीदेखि बाहिर छन् उनीहरूलाई पनि यो आन्दोलनमा उत्रिनुपर्छ। त्यो जुन अनसेटल बोनस छ यो सेटल गर्ने लडाइँमा उत्रिने हामी पनि अपिल गर्छौँ।